हेलो एन्ड नमस्ते गाइस, आजको भ्लगमा चाहिँ म आज चाहिँ फ्राइडे हो हैन गाइस, आज फ्राइडे छ। फ्राइडे भएको कारण छोरीको होस्टेलमा छुट्टी छ, शनिबार र आइतबार छुट्टी छ, त्यही भएर लिनलाई जान लागेँ गाइस। म चाहिँ अहिले भकुन्डेमा पेट्रोल पम्पमा आएको, पेट्रोल पनि छैन रहेछ गाइस। अब चाहिँ म काभ्रे भन्ज्याङमा हाल्छु गाइस पेट्रोल चाहिँ, होइन त guys? Okay let's go. Finally guys म चाहिँ छोरीको होस्टेल आइपुग्यो। आज चाहिँ फ्राइडे हो, अब छोरीलाई लानुपर्ने छ स्याटरडे सन्डेको लागि घरमा। छोरी त्यहाँ बसिरहेको रहेछ, त्यसले मलाई चिन्छ हेरे, चिने जस्तो छ त्यसले गाइस, हाँस्दैछ हाँस्दैछ। सर नमस्कार, म आइपुगेँ। हेलो नमस्ते, इन्जिला मोक्तान कहाँ छ?
खोइ त नमस्कार गर्नु छोरी, नमस्कार गर।
सर नमस्कार सर।
यस्तो ज्ञानी मान्छेले खोइ नमस्कार गरेको, नमस्ते।
म्याम
खोइ ज्ञानी मान्छेले नमस्कार गर्नु पर्यो। ज्याकेट ल्याएको छैन रे, अनि के
खोइ
ज्याकेट भएन रे, ज्याकेट भएन।
भयो?
किन ज्याकेट छैन भन्छ अरे उसले।
स्कुल उहीँ राखेर कि बिहान होस्टेलमै, बिहान घाम लगाइसक्यो।
ए फेर ल पनि दे भन्ने छ यहाँ त, लुगा फेर्नुपर्छ त, पर्दैन होला म्याम।
ए मैले त
हँ
बर बर मारे
किल किल भर
अझ के भन्छ आस्याङ भए म आस्याङ रूप दबारे खाउँ बर
ल बाबा खायो खाइमा खामा आस्याङ।
नजाने घर
खै थाहा
लाइन्जिला के भन्छ?
ए मामाले बरफ लिएर आएको छ अरे, अनि
होइन, यस्तो भएछ कि त्यो फ्रिज राति अन भएन छ, अनि पग्लेछ कि, त्यही भएर त्यही राखिदिरहेछ।
छैन अर्को डनलाई गाइस म भान्जालाई खोज्नु राख्दैछु।
खायो अघि न आरुषले दियो होइन?
हेलो सलाम थोक, के छ भान्जा? खोइ त ज्वरो आएको भने खै त रुगा खोकी लागेको हो, औषधि खाने हो त? औषधि खाने हो अहिले खाने। ल ब्याग खोइ त ब्याग, अनि बोक्नु पर्दैन। ए
मैले खै हावा खाएको हावा भर्खर
मासु के खाएको रे? हावा खाएको रे? कस्तो मिठो रहेछ। कहाँको हावा खाएको? भ्यागे भोरभरि नहुमक मुला।
मलाई दुईवटा जम्मा दुईवटा दिनु बढी म
ल प्रभु ल
अनि त्यसपछि खै प्यारेन्ट्सहरूले
मैले पैसा भनेको
के
नामी
तिम्रो यो कपाल सबै खौरिनुपर्छ आज।
के हो यहाँ
तिम्रो बच्चा
ब्याग अफिसमै राख्नुहोस्।
ब्याग
तिमीहरूको होमवर्क छैन सर?
के गरौँ हामी? ए अब यिनीहरू गए फ्री राखिदिनु न, किन टेन्सन।
किन फ्रीली गए भइहाल्यो नि। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्।
त्यो हुन्छ।
दिदी
पग्लेर यो यस्तो गर्मीले आज त झन्डै रुवायो नि। यो ब्याग लानु पर्दैन है। यता हेर्नुहोस् यता, यस्तो ह्यान्डसम ह्यान्डसम। आज त भोट हाल्न गयो होला होइन? भोट हाल्यो?
ओहो केमा हालेको ल भन त?
कसले हालेको, केमा हाल्यो भोट?
घर जाने हो भने होइन?
ओहो
कसको हो बुक चाहिँ?
मैले त दिएन।
हाले
बुक कसको? को दिदीको?
इङ्ग्लिस बुक यहाँनिर हरा भने अरू इङ्ग्लिस बुकहरू
प्रसिद्धि दिदीको हो? हजुर, बुक हरा छैन, यहीँ छ। अनि त्यसपछि के अरे, अनि अर्को केमा हाल्यो रे? केमा?
क्यालकुलेटर।
क्यालकुलेटर कसको?
मैले त क्यालकुलेटर हो त्यसमा
रियान हो? रियान दादा हो? रियान दादाकोमा हो? डाँका भाइ है तिमी। लु जुत्ताको तुना नफोक्लिनेवाला जुत्ता ल्याउनु पर्ला जस्तो। तुना त बाँधेको बाँध्ने गर्नुपर्छ।
यसलाई
मरे पनि यहाँ लुगा त यसलाई त दुधी ज्वरो हालिदिनु पर्ला जस्तो ड्रेस है।
यताको चाहिँ फुस्केन, यताको चाहिँ फुस्किँदैन क्या।
आरुषलाई ट्र्याक सुट चाहिँ के सर्ट प्यान्ट चाहिँ ठिकै सजाउँछ।
अरू ब्याग राखेर आउनु त मैले
खै
ब्याग अफिसमा राख्ने ल। ए ब्याग लानु पर्दैन, फ्रीली जाने।
अब गएर खेल्ने।
एक हप्तासम्म यस्तो आनन्दले 2 दिन खेल्ने। आइतबार ल्याइदिनु होला नि त, आइतबार ल्याइदिनु त्यो हुँदाखेरि।
आइतबार 4 बजे।
रिदम घर पुगेर खाजा खाइसक्यो होला।
आरुष मामासँग जाने कि नै होइन होला?
हिजो बाबाले ल्याउँदाखेरि नि ल भाइ
अनि पपकर्नहरू चाहिँ छ, अब त्यो चाहिँ आउँदाखेरि त्यस्तो चाहिँ नल्याइदिनु होला होइन। पपकर्नहरू चाहिँ
त्यो ऊ लेजहरू के त्यो
ए अँ
त्यो खाने बानी नभएपछि पेट घोचेर लास्टै पेट दुखाइदिन्छ कि, अब
जङ्क फुड,
ए हुन्छ हुन्छ,
जङ्क फुडहरू जङ्क फुडहरू चाहिँ नखाने कि।
ग्याप हुन्छ।
ए हुन्छ हुन्छ म्याम,
बरु त्यसको सट्टा ड्राई फ्रुटहरू ल्याइदिनु भयो भने बरु बेस्ट हुन्छ होइन। त्यो चाहिँ स्ट्रबेरी हो, हेर त त्यहाँ पग्लिएर सबै
अँ हुन्छ हुन्छ। ओ खै आरुषको आइसक्रिम त आरुष जत्रै रहेछ ल।
पग्लिएको कि सबै। चम्चा लिएर आऊ त छोरी, जाऊ तलबाट एउटा चम्चाले झिकेर खाने ल्याऊ, म समाइदिन्छु। ल चम्चा लिएर आऊ त, जाऊ तलबाट। सबै पग्लेछ कि हिजै पग्लेछ, त्यो घाममा आइपुग्नु भएन, फ्रिजमा राखिदिएको।
अनि हामीले त्यो फ्रिजमा राखेर फ्रिज चल्यो।
अब राति के खानिदिनु, खोक लाग्नु फेरि।
हिजो बेलुका माग्न आएको थिएँ नि।
अँ
ए अनि यो त अनि खोकी लाग्यो भन्ने मान्छेले आइसक्रिम खाइरहेको छ।
नदेखे। त्यही त छ कुरो।
ए ल औषधि इस
अनि यस्तो गर्छ भने होइन, तातो लुगा लगाइदियो नि, त्यो पढ्न बस्दा उसले त्यो सुरुवाल लाउनै सक्दैन नि, फुकाले त त्यो कटु र टी सर्ट लाएर टक्क आइहाल्ने हो कि, लुगा लाउनै नमान्ने के। ल एन्जिलाको यो
यिनीलाई पहिला खाऊ अनि भाइलाई दिनु।
ल
त्यो सानैदेखि के यस्तो के सर, यसको बानी चाहिँ के भन्दैन, उसको मम्मीले फोन गरेर मात्र भन्दो रहेछ कि यसले यस्तो भयो
पख म यसले खाऊ। हजुर लु।
त्यसो भन्यो भने त हामी रिसाउँछ कि हाल्यो।
भनेर। भन्नुपर्छ नि म्यामलाई भन्ने राख।
अनि नभनी त थाहा हुन्न नि त।
अहिले त यहाँ काभ्रेमा पनि राम्रो छ कि,
अनि यसलाई चाहिँ अलिकति उ हुने बित्तिकै औषधि खुवाउने बानी भएपछि त्यो बानी हुँदो रहेछ क्या सर।
तर यिनी चाहिँ पछाडि राम्रो हुन्छ।
यहाँ आऊ, यहाँ चम्चाले खाने आऊ।
नाच्यो आरुष, आरुष मामासँग टिकटक बनाउनुपर्छ अहिले कपाल काटेर।
भाइले चम्चाले खाइदियो, लुगा नपारी खाने आऊ। लास्टै फरवर्ड
लु ल ल तिला भोट पनि आज।
जाने मलाई छोडेर एन्जिला
ल आरुष टाटा।
अनि बल
खाऊ खाऊ बिस्तारै खाऊ,
बल
तिला खायो बल्छ।
लुगा पनि नखोल्ने हँ।
आरुष है बल किन्नु बल
एन्जिला मलाई छोडेर जाने।
कहिले आउने लो भन, आज गएर कहिले आउने?
मेरो मामाको स्यालेरी आएपछि फेरि स्विमिङ खेल्न जाने हो भन्थ्यो।
ए स्विमिङ खेलेर चाहिँ यहाँ बिरामी भएको।
त्यो त्यही हो।
3 घन्टा खेले अरे, भोक लाग्यो भन्नु मिल्दैन भन्थ्यो हँसाएर।
मामाको मोबाइल बिगारेर पठाएछ होइन?
गेम हानेको हाने।
होइन स्विमिङ खेल्दाखेरि पानीमा फेस आइडी नै अहिले लिँदै नलिएर बनाउनलाई छोडेर राखेको छ।
आरुष के गर्दै थियौ तिमीले? के गर्दै थियौ?
अरूको ट्यालेन्ट के रे स्विमिङ खेल्दाको? ल आऊ ल,
ल ऊ त्यो डस्टबिनमा हालिदिनुहोस् न त्यो चम्चा चाहिँ नहाल नि फेरि।
जाऊ हात धोएर आऊ तल, मुख चुटेर आऊ तल, मुख पनि धोएर आऊ, चम्चा पनि राखेर आऊ, हात पनि धोएर आऊ तल किचनमा जाऊ बिस्तारो।
अँ सफा गरेर आउँछु।
साह्रै छरिसक्यो त फुटबल बल म खेल्दिनँ।
भलिबल हातले खेल्ने चाहिँ म्याम।
साह्रो नभएको है, मलाई त साह्रो नभएको।
अँ होला होला,
हजुर
एउटा किन्ने नि दुईजना खेल्ने नि, एउटा एउटै खेल्छ त बेमानहरू।
यसको के भन्छ अरे, त्यो उति किनेर पनि कहाँ पुऱ्यायो, अझ उ त्यसमा अड्काएको छ नि यसले त।
एउटा किन्ने अनि दुईजना टक्क बसेर खेल्ने हो। बल पनि एकजनाले मात्र खेल्छ त।
हावा भर्नु
साह्रो बलले त म खेल्न पनि सक्दिनँ।
हजुर पम्प मुला होइन बिम्रे, पम्प मुला होइन बिम्रे, पम्प छ होला म्याम घर।
अनि मैले यो साह्रोले खेल्न सक्दिनँ, साह्रोले
अँ भरिदिनु न भरेर।
म सक्दिनँ भने तपाईँ आफै
खेल्न मैले साह्रोले खेल्न सक्दिनँ, साह्रोले खेल्न सक्दिनँ,
ए हुन्छ हुन्छ, फेरि उन भन टुङ्गो कसरी छ म्याम यसको? हुन्छ
साह्रोले खेल्नै सक्दिनँ म। अनि
अनि खोइ त नरम त अनि साह्रो त हो नि त।
सक्दिनँ अनि साह्रो चाहिँ
यता त हो।
आरुष त्यो नछिक त।
साह्रो त सक्दिनँ।
नरम त फुटिहाल्छ नि उतिखेरै।
अँ तिमीलाई भोलि पर्सि चाहिँ खेल्नु पर्दैन, अब यो त घरमै राख्ने हो। ए
अँ किन
अनि घरमा जाँदा मात्र खेल्ने, घरमा जाँदा खेल्ने नि।
गाउने ग्लामर भला आउँदिल
खै त कसरी हो यो त आउँदैन कि आउँदैन।
उजु फेरि क्लेप लाउले
खै
उ त्यो म बाहिर भन्नु त,
त्यो ब्लू खालके के हो?
भन्दा लाउँदा।
त्यहाँ बाहिर भन्नु
अहिले चाहिँ हामी फर्किँदैछौँ हो कि होइन आरुष? सुनेन खोइ।
एउटा गीत भन्यो सबभन्दा लामो भएको दाइले पेन्सिलमा भोगाल्ने भनेको थियो।
अँ भन ल।
अनि त्यो दाइले पेन्सिल लिएर थियो, अनि सबले पेन्सिल दिँदा भन्यो, पेन्सिल सब हाम्रो साथीले
अँ कसले? किन नि?
पेन्सिल।
तिम्रो साथी बेमानी छ कि क्या हो? लु ओर्लिउ ल।
चिसो मिठो पानी खाने भने होइन छिटो ल।
खाने कि नखाने? खाने।
ठिक हो थियो त। आफै सक्यो त। आरुष पनि बलियो भएछ। खोइ आरुष त देख्दै देख्दिनँ म, झन् झन् सानो सानो भएर आएछ यो। हो क्या हो?
सब खाल्टी छ त
ल लाइनमा बस्नुपर्छ है क्या यहाँ त। ज्ञानी मान्छेहरू लाइनमा बस्छ हेर है। चाचा पिन्नु
20 के त 20 के 26 ला।
यो ठुलो भयो भिडौरो। अरूको जुत्ता त भे तिमीले फुटबल खेल्छ क्या हो?
त्यो मलाई अह ए अँ छराइरहेको छ
लिडर हो? खै खै अनुहार हेर नि त लिडरको। क्याप्टेन साहब सलाम।
5000।
पानी कहाँबाट आएको हो? लो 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 लो, हातै नधोइकन खायो है उयोले। मिठो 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 पुग्यो। मुख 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 धुनु पर्दैन है। लेख्नु पिन्नु आल्ल। खै ह्यान्डसम देख्यो कि देखेन? कपाल मिलाउँदा आरुष कपाल त्यस्तो होइन नि, कस्तो गर्दा ह्यान्डसम देख्छ?
तर घर फाल्ने ठेक्या छ नि पानी है।
अहिले त है खै ससुराली जाने हो अनि
के पाएको खाने
होइन, ससुराली जाने हो भालेको मासु। ल हिँड ल भाले तिमी। अब चाहिँ हामी फर्किन्छौँ गाइस।
आएर बल्छी
अनि यो चाहिँ हाम्रो फेभरेट प्लेस हो। हामी जता गए पनि यहाँ पुगेपछि चाहिँ मामा भान्जाको टिकटक सुरु हुन्छ गाइस। टिकटक पनि बनाउँछु अनि यसो एकछिन फ्रेस हुन्छ क्या, यहाँबाट भ्यू पनि दामी देख्छ होइन। अनि टिकटक बनायो, एकछिन रमाइलो गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ भकुन्डेमा, किनकि पानीपुरी खाने यताउति भन्दै थियो होस्टेलमा धेरै समयदेखि। अब त्यता त्यो खान दिँदैन नि त पानीपुरी यताउति, बच्चाहरूलाई मनपर्छ। अनि रमाइलो गरेर अनि हामी भकुन्डेमा गयौँ। हेर्नुहोस् एकछिन रमाइलो हाम्रो।
हो भान्जा के हेरेको टुवा के देख्यो भन त?
सबै देखेको
तिमीलाई आउँछ त्यसरी चलाउन? भोलि पर्सि यस्तरी कुदाउनु पर्छ होइन? अब घर गएर के गर्ने लो भन? मासु भात खाने होइन, लोकल कुखुरा। ल गाइस अब चाहिँ हामी भकुन्डे निस्किन्छौँ। पानीपुरी खाने कि चटपटे खाने भन्छ? पिरो हाल्ने कि नहाल्ने? नो नो भन न। एम खरा यहीँ खरा यहीँ बिब थुबा अथुबा के पानीपुरी रे चटपटे? ए ल एउटा पिरो नहालिकन बनाऊ त एक प्लेट राम्रो। त पिरो हालेको चाहिँ यसलाई ला भान्जालाई त एउटा खाली पुरी मात्र ल्यायो त न। त्यो खाँदै गर, अहिले पिरो नहालेको बनाउँछ। त्यो
भरे
खलाङला माग्ला कति भयो? दुई हालौँ।
भान्जालाई क्विक भन, भान्जा क्विक भन न। भान्जालाई खान मन लागिसक्यो। यहाँ पिरोवाला खानु हुँदैन, किन थाहा छ? त्यो होइन, तिमीलाई के भएको छ अरे? अनि कोन आँगल। आयो आयो भान्जाको पालो आयो, खायो खायो भान्जाले घुवाम कि गुवाम खायो। क्वाक्क खाएर मिठो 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 भन त, यता हेर त यस्तो। आयो आयो, मुखमै आँटेन। ला चोर्यो भान्जाको त। गुवाम गुवाम। सिँगान आयो। हामी चाहिँ पानीपुरी, त्यसपछि केबीकोमा जानुपर्ने छ एकचोटि। यसलाई रुवाखोकी लागिरहेछ। भान्जा चटपटे खाने कि नखाने? नखाने? अँ हाल हाल। के पानी? के यो एउटा सुक्खा पुरी देऊ त कान्छ यसलाई, भान्जालाई भान्जालाई। ए वाह, यसलाई यो मिठो लाग्छ। खोइ पसिना आयो भान्जाको, खोइ नाक त मामासँग ठ्याक्कै मिल्छ। किन चादर खुब स्कर्ट पेदेरी बुलाकी यसलाई बोयफ्रेन्ड मुलाकी। खै भान्जा तुन्बा स्कर्ट पेदेरी बुलाकी यसलाई बोयफ्रेन्ड मुलाकी। ngala सुनबो जा मामाले गाउँछ, भान्जाले नाच्छ। ngala सुनबो जापानिज क्वान्सी। भान्जा खाने नपिरोवाला अर्को। पिरो नहालिकन बनाउन लाउँछ नि, किन नि? हो के खाने? ए अर्को पुरी। खै भन न सुन्ने गरी के हो? ल एउटा पुरी दिनु न होला, दुईटा दुईटा। खै कताबाट जाने अब? ऊ त्यहाँ पारी। Please follow the traffic rules, follow the traffic rules. धेरै दिउ न, हाल्दै हाले हाले के भन्ने खाला। ल यहाँ समाउ मामाको हात। हे स्टप बना, गाडी आयो भने औषधि खाने हो त। हेलो केबी सर भन त त्यसलाई, भन न मलाई औषधि ल्याऊ भन न, भन न। ल ल ल, ठुलो भैँसीलाई हान्ने सुई हान्ने होइन त? ओ हो। लु खोइ भन न के भयो खुरुक्क। ए ए लजाएर पो बस्यो यो त। लु केबी सर यसलाई रुवा खोकी लागेको छ।
खोकी लागेको कि रुवा लागेको भान्जा? ए खोकी लागेको हो। ठुलो सुई निकाल्छ।
अनि खोकी लागेको मान्छेले यसो खाएर आउनु पाइन्छ?
भर्खर के खाएको भन त?
अनि के औषधि खुवाउनु?
ला
यस्तो मान्छे नि बाल विकासमा पढ्छ।
आहा कति मिठो तिम्रो माया। मैले अस्ति छोरीलाई चोर आयो। तिन तिन खाना पछाडि हो। ल
ध्यान दिए सुरक्षा thank you.
बस खोइ thank you भनेको। देखाउ न देखाउ न आरुस नाङ्गे भुतुङ्गे। ए कुरी कुरी। ए बाबाले बोलाए। किन यसरी बसेकोले नढाँटी भन्नु ल। मामा घर जाने? चलाउन आउँछ त स्कुटी? ल चलाएर जाउँ न त ल, मामा पछाडि बस्छ। ओके। यो कुन ठाउँ रे आरुस? मामाले थाहा भएन। आरुस यो कुन ठाउँ रे? मामाले थाहा भएन, लु भन त। कटुन्जे कसको घर? को फटाको घर यहाँ? कालिन्चोक। अब चाहिँ हामी यहाँबाट 10 मिनटमा घर पुग्छौँ गाइस। अहिले चाहिँ कटुन्जेमा, कटुन्जे भान्जा यहाँ लुगासुगा फेरेर मामा घर जाने भनेर जुत्ती गरेको गरेछ। हामी चाहिँ घरमा आइपुग्यो गाइस। कहाँ आइपुग्यो भान्जा? घरमा। स्टार बन्द भयो। अब एक महिना पछाडि कसलाई भेट्ने? मामलाई। अब एक महिना पछाडि हजुरआमा र नाति नातिनाको भेट हुँदाको रियाक्सन के हुँदो रहेछ हेरौँ गाइस। ढिलो भयो आउँदा आउँदै है त guys. T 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 T. को आयो? को आयो?
मान्छेहरू आयो है। Thank you, धन्यवाद।
खै त नमस्कार गरेको खोइ भान्जाले मामलाई आँखीलाई खोइ। ओहो
मामा माइतीलाई पनि बोकेर आइज ल है।
अब छु मन एकचोटि स्वाम दुई स्वादर हो है।
हस् त गाइज, आजलाई भिडियो यति नै। भिडियो यहाँसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनुहोस् अनि भिडियोलाई लाइक गरिदिनुहोस् अनि एउटा मिठो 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 कमेन्ट छोडिदिनुहोस्। आजलाई यति नै भयो गाइज। अब अर्कोचोटि नयाँ भिडियो लिएर आउनेछु। टाटा बाई बाई, तपाईँहरूको दिन शुभ रहोस्।